उसको मृत्यु भइसक्यो भनी सोचेको व्यक्ति यदि जीवितै फर्कियो भने अवश्य पनि त्यसले सबैमाझ आश्चर्यपूर्ण माहौल बनाउँदछ। त्यसो भए साँच्चै मरेको र उसको मृत्यु संस्कार पनि भइसकेको व्यक्ति वर्षौंपछि जीवित भई उठ्यो भने त्यो दिन अझ कस्तो होला। जय मसीह अनि नमस्कार। क्रिस्चियन कुरा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कमल प्रकाश सुनुवार। आजको कार्यक्रममा हामी मरेको मानिस वर्षौंपछि पनि जीवित भई उठ्ने रहस्यबारे चर्चा गर्नेछौँ, जसलाई बाइबलमा पुनरुत्थान भनिएको छ। जब जब हामी क्रिस्चियन धर्ममा उद्धार र मुक्तिको कुरा गर्छौँ, यो चाहिँ पूर्ण मानवको उद्धार हो। पूर्ण मानव हुनको लागि उसमा प्राण, आत्मा र शरीर हुनैपर्छ। त्यसैले क्रिस्चियन धर्ममा उद्धार पाउनु भनेको चाहिँ हाम्रो आत्मा मात्रै स्वर्ग जानु होइन, तर हामी आत्मा, प्राण र शरीरमा नै सदा सर्वदा परमेश्वरको अनन्त राज्यमा सुख र आनन्दमा रहनु हो। हामीलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, हाम्रो शरीरमा पनि उद्धार पाउनु यो कसरी हुन सक्छ? किनकि हामी सबैजना एक दिन मर्नेछौँ। त कसरी हामी परमेश्वरको राज्यमा प्राण, आत्मा र शरीरमा नै रहनेछौँ त? हो, हामी जन्मिएपछि एक दिन पक्कै मर्छौँ। तर बाइबल खण्ड पहिलो कोरिन्थी 15 अध्यायको 20 पददेखि 23 पदसम्म हामीले हेर्छौँ भने त्यहाँ स्पष्टसँग लेखिएको छ कि जसरी येशू ख्रीष्टले मृत्युलाई जितेर तेस्रो दिनमा जीवित भई उठ्नुभयो, उहाँले उहाँमाथि विश्वास राख्नेहरूलाई पनि मरिसकेपछि पनि जीवित बनाई उठाउनुहुनेछ। र पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 पनि हामीले पाउँदछौँ कि येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँले पहिले सुतिसकेको विश्वासीहरू अर्थात् मरिसकेको विश्वासीहरूलाई जीवित बनाई उठाउनुहुनेछ, अर्थात् एउटा नयाँ शरीर दिनुहुनेछ, त्यस पछाडि जिउँदा विश्वासीहरूलाई पनि। यसरी हामीले पाउने नयाँ शरीरमा पाप भन्ने हुने छैन, जसलाई बाइबलमा महिमित शरीर भनिएको छ। महिमित शरीरको अर्थ हो पाप रहित शरीर, र यस शरीरलाई कुनै पनि कुराले छेक्न अर्थात् बाधा दिन सक्ने छैन। जसरी येशू ख्रीष्ट पनि ढोका बन्द भएकै अवस्थामा भित्र प्रवेश गर्नुभयो र चेलाहरूसँग कुराकानी गर्नुभएको कुरा हामी यूहन्ना 20 अध्यायको 26 पदमा स्पष्टसँग पाउन सक्दछौँ। यसरी हुने हाम्रो शरीरको पुनरुत्थानलाई रोमी 8 अध्यायको 23 पदमा देहको उद्धार अर्थात् हाम्रो शरीरको उद्धार भनिएको छ। हामीलाई थाहा छ कि जब मानिसले पाप गर्यो त्यस पछाडि उसमा मृत्यु आयो। मृत्यु चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ आत्मिक मृत्यु र अर्को चाहिँ शारीरिक मृत्यु। तर जुन दिन हामीले येशू ख्रीष्टमा विश्वास राख्यौँ त्यही दिन हाम्रो आत्मा जीवित पारिएको छ, तर शरीर भने अझै मरणशील छ। अब उहाँको दोस्रो आगमनमा हाम्रो शरीरले पनि अमरत्व धारण गरी जी उठ्नेछ र यसरी हामी प्राण, आत्मा र शरीरमा नै उद्धार पाएका हुनेछौँ। यसरी जब हाम्रो पुनरुत्थान हुन्छ अर्थात् हामी शरीरमा जी उठाइनेछौँ, हाम्रो शरीर पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको शरीर जस्तै हुनेछ। हामीले एक अर्कालाई छुन र महसुस गर्न सक्नेछौँ, हामी खान र पिउन पनि सक्नेछौँ, जसरी येशू ख्रीष्ट पनि पुनरुत्थान हुनु भइसके पछाडि भोजन गर्नुभएको कुरा प्रेरित 1 अध्यायको 4 पद र सुसमाचारको पुस्तकहरूमा हामीले पाउन सक्दछौँ। तर त्यस बेला अहिलेको जस्तै गरी बाँच्नकै लागि खानु भने आवश्यक पर्ने छैन। त्यसो भए यहाँ अझै हामीले जान्नुपर्ने एउटा कुरा छ के पुनरुत्थान चाहिँ क्रिस्चियन अर्थात् येशू ख्रीष्टमा विश्वास गर्नेहरूको मात्रै हुन्छ कि सबैजनाको हुन्छ? बाइबल धर्मशास्त्रले हामीलाई के भन्दछ? यदि हामीले बाइबलमा दानियल 12:2 र प्रकाश 20 अध्यायको 11 देखि 15 पदलाई हेर्छौँ भनेदेखि त्यहाँ स्पष्टसँग लेखिएको छ कि संसारको अन्तमा पुनरुत्थान चाहिँ सबैजनाको हुनेछ भनेर। पुनरुत्थान सम्बन्धी थप जानकारी पाउनको लागि कृपया यस भिडियोको अन्तमा दिएको बाइबल खण्डहरू र नेपाली बाइबलको पछिल्लो भागमा रहेको शब्दार्थ सूचीमा पुनरुत्थान शब्दको अर्थलाई पनि पढ्न सक्नुहुनेछ। तर त्यसभन्दा अगाडि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गरिदिनुहोस्। यदि मन पर्यो भने यसलाई लाइक गरिदिनुहोस् र आफ्नो सामाजिक सञ्जालमा यस भिडियो लिङ्कलाई सेयर गरिदिनुहोस्। अनि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया क्रिस्चियन कुरा नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन सेलेक्ट गर्नुभयो भनेदेखि हाम्रो प्रत्येक कार्यक्रम तपाईँले नछुटाइकन पाउनुहुनेछ। आजको कार्यक्रमलाई म यहीँ बिट मार्न चाहेँ। अर्को कार्यक्रममा हाम्रो भेट फेरि पनि हुने नै छ। अहिलेलाई भने बिदा माग्न अनुमति चाहन्छु। हस् त, जय मसीह, धन्यवाद।